हेलो, स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले कहाँ हिँडेको भने नि, म अहिले कन्याम हिँडेको, तर म बिच बाटोमा आइसकेँ। म कसरी कसरी कहाँबाट हिँडेको थिएँ अगाडि थोरै थोरै बनाएको छ, त्यो भिडियो हेर्नु न, अनि त्यसपछि फेरि भेट्नुपर्छ। हेलो हेलो, चाय पिलो।
अहिले चाहिँ म रुमबाट बाहिर निस्किसकेँ। अब यो बिर्तामोडभन्दा अलिकति अगाडि म जाँदैछु। बाटो पनि पुरै खनेर भिडियो बनाउन अलिक गाह्रो गाह्रो भइरहेको थियो, त्यो पनि अलिअलि गर्दै बनाइरहेको छु मैले भिडियो अहिलेसम्म। अब चाहिँ म अलिकति अगाडि गएर त्यहाँ पेट्रोल पम्प छ, पेट्रोल हाल्छु अनि त्यसपछि अगाडि जान्छु। बाटो पनि यस्तै हो, त्यस्तै हो, के भन्नु। अगाडि पेट्रोल पम्प आउँदैछ, बाटो पुल सबै बिग्रिएको रहेछ। अहिले चाहिँ म अब पेट्रोल पम्पमा आइसक्यो, लाइन रहेछ, लाइन। मेरो पालो आएपछि मैले 500 को तेल हालेँ अनि त्यसपछि म तेल हालिसकेर निस्केँ यहाँबाट। यो चाहिँ चार आली हो, चार आलीबाट म टक्कसँगले उत्तरतिर लाग्यो, अब कन्यामतिर जाने बाटोतिर, इलाम जाने बाटोतिर जाँदैछु अगाडि। अब अलिअलि म देखाउँछु बाटोमा, सकेसम्म भिडियो बनाउँदैछु मैले, नसकेको त अब कसरी बनाउनु। टक्कसँगले ओभरटेक गर्दै जाँदैछु म हल्का फल्का, एउटा हातले मोबाइल समातेर एउटा हातले एक्सिलेटर बटार्दै। अहिले चाहिँ पुरा मैले आफूले आफूलाई देखाउँदैछु क्या मोबाइलमा कसरी म भिडियो बनाउँदैछु भनेर, बाइक कुदाउँदै गरेको, यस्तो चलपल दिँदै हल्का फल्का। खासै यस्तो चलपल पनि दिनु चाहिँ हुँदैन, तर पनि अलिअलि देखाइदिएको कुदाउँदै गरेको। स्पिड पनि ठिकै हो, धेरै स्पिड कुदाएको छैन मैले। अब चाहिँ मैले बुधबारे क्रस गरेँ अनि टक्कसँगले अलिकति अगाडि हेर्दै जाँदाखेरि अब ठ्याक्क उकालो आउँछ क्या, अनि मैले भिडियो बनाएको छ त्यहाँ पनि। अब चाहिँ ठ्याक्क पहाड स्टार्ट भयो, यो बुधबारेभन्दा माथि बर्नेभन्दा तल हो क्या। अनि म देखाउँदैछु, भिडियो चाहिँ स्लो भएछ अनि त्यसलाई मैले अलि फास्ट पारेर त्यो बनाउँदैछु, त्यही भएर कस्तो कस्तो हल्लिए जस्तो देखिरहेछ। म चाहिँ के भनिरहेको थिएँ भने यहाँनिर अहिले अगाडि के अरे ट्राफिक रहेछ भने चाहिँ म भिडियो बनाउँदिनँ, रहन्छ भने चाहिँ बनाउँदै जान्छु भनेर भनिरहेको थिएँ। अनि टक्क हेर्दै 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 जाँदै थिएँ, उकालो चढ्दै जाँदै थिएँ, बाइक चढ्दै त होइन, बाइक कुदाउँदै जाँदै थिएँ। कस्तो भिडियो पनि कस्तो खाले आएछ, स्लोमो भएछ क्या सबै, अगाडि पनि बिग्रेको छ कि बा, त्यही भएर कत्रो लामो भयो जस्तो लाग्दै थियो भिडियो। किन भएको रहेछ भनेको त यस्तो स्लोमो भएर पो भएको रहेछ। ठिकै छ, केही छैन, अब हेर्दै जाउँ के हुन्छ अगाडि। म चाहिँ पुरा ध्यान लाएर अगाडि हेर्दै थिएँ क्या, अब ट्राफिक छ कि छैन, छ कि छैन, छ कि छैन गर्दै पुरा हेरेको हेरेको थिएँ अगाडि रहेछ भने त यस्तरी मोबाइल चलाउँदै गरेको देखेर च्याप्पै पक्रेँ। धन्न ट्राफिक चाहिँ रहन्छ, अनि त्यही भएर म पुरा भिडियो बनाएको बनाएँ गएको गएँ अगाडि। फेरि स्लोमा भएछ यो भिडियो पनि, कस्तो त्यो भइरहेको गिद्दी भइरहेछ, के स्लोमा पार्दैछु मैले। सबै भिडियो त्यस्तै भयो होला, अब ठिकै छ, केही छैन, मिलाउँछु म हल्का फल्का के के गरेर। म चाहिँ अहिले पुरा त्यो बुधबारेदेखि माथिको चिया बगानहरू देखाइरहेको थिएँ क्या, अनि ठिकै छ, स्लोमो भए पनि अलिअलि अब यसलाई फास्ट फरवर्ड गरेर भए पनि म बनाएर देखाइरहेको थिएँ भिडियोहरू। जाँदैछु अगाडि। अब चाहिँ के अरे मलाई यो सबभन्दा राम्रो लाग्ने ठाउँ क्या, इलाम जानुपर्दा कन्याम जानु पर्दाखेरि राम्रो लाग्छ क्या यो ठाउँ चाहिँ। म जान चाहिँ कतिपल्ट गइसकेको छु इलाम कन्याम होइन, तर भिडियो चाहिँ यो मेरो फर्स्ट टाइम नै हो। म त्यही भनिरहेको थिएँ भिडियोमा पनि, तर सुनिएको छैन, कहाँ सुनिन्छ बाइकमा। अब गोप्रो भए पो राम्रो आउँछ, मोबाइलबाट हो। अनि त्यही भएर भन्दै थिएँ म यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्छ मलाई। त्यहाँ अब रोकेर कुनै बेला चाहिँ, कुनै दिन साथीसँग गएको बेला चाहिँ फोटोसोटो भिडियो सिडियो सुट गरिन्छ होला। अहिले चाहिँ अब म अगाडि हिँडिसकेँ, लागिसकेँ, टक्क जाँदैछु अगाडि, अलिअलि भिडियो बनाउँदै त्यो गर्दै के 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 गीत सुन्दै कानमा हिँडिरहेको छु म चाहिँ अहिले। बाटो पनि सानो हो कि, तर अलिअलि रिस्क चाहिँ हुन्छ। म चाहिँ के भन्दै थिएँ नि, बालै भएन, पुरा प्रो राइडर जस्तै बालै भएन भन्दै थिएँ, आएर बङ्गे हानिदिनु अरे, अनि बालै भएन निस्किहाल्थ्यो, त्यस्तो चाहिँ भएन।
यहाँ चाहिँ कस्तो गहिरो अनि उकालो छ क्या, अब उकालो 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 पुरै उकालो हो। अब त यता ओह्रालो चढिरहेको अब।
गाह्रो गाह्रो हुन्छ नि त, गाडीहरू आएर चेप्दियो भने छैन।
एक्लै भएर होला अलिक अप्ठ्यारो अप्ठ्यारो लाज लाज लाग्दो रहेछ भिडियो बनाउनु पनि, बनाउनु कि नबनाउनु जस्तै, बोल्न पनि गाह्रो क्या।
यहाँ चाहिँ भोइस ओभर गर्ने जरुरत थिएन, त्यही पनि मलाई नै आफैलाई हाँस उठ्यो। म भिडियो बनाउँदा कति दारी कपाल मिलाइराख्दो रहेछ कि, त्यही भएर।
ल म यहाँबाट चाहिँ लाग्छु अब कन्यामतिरै माथितिरै भेट हुन्छ हाम्रो। भ्यू हेर्न सक्नुहुन्छ तर देखिँदैन।
अहिले चाहिँ म ठ्याक्क कुटी डाँडाभन्दा अलिकति अगाडि आइपुगेको थिएँ अनि त्यो अलिअलि भिडियो बनाइदिएको छु। यहाँ बाइक पनि उफ्रिन्छ अहिले यहाँनिर, खाल्टो होइन हम्स जस्तै आउँछ। अनि त्यही अलिअलि देखाइदिँदै जाँदैछु। कन्याम लगभग आइपुग्न आँट्यो, 2 किलोमिटर छ। अनि यही हो चलपल पनि के भन्नु, एक्लै गएको छ, अल्छी अल्छी लाग्दै। अल्छी त लागेको थिएन मलाई, रुमबाट निस्किन जाँगर चलेरै म निस्केको एक्लै भए पनि। साथीहरू सब जब गर्छन् नि त, अब कसैलाई जब गर्नेलाई छुट्याइ छुट्याइ त लाने कुरा भएन, अनि त्यही भएर म एक्लै चल्दिएको। यहाँ पुरा भिडियो बनाउँदै बनाउँदै गाडीसम्म जान्छु। यहाँ पनि के भनिरहेको थियो भने के अरे अगाडि 2 किलोमिटर 3 किलोमिटर मात्रै छ भने 2 किलोमिटर चाहिँ छ, त्यही पनि त्यही भन्दै थिएँ म अलिअलि। अब त के देखाउनु, मोटो भ्लग भइरहेको छ कि आज मैले प्रायः।
फाइनली कन्याम आइपुग्यो। फाइनली भन्दा पनि आधी घन्टामा कन्याम आइपुग्यो। अगाडि जान्छु, देखाउँछु। अगाडि कन्याम देखिएको छ। भिड न भिड रहेछ, मलाई त भिडियो बनाउन रात लाग्छ, जाँदिनँ म त। अलि अगाडि जान्छु।
अहिले चाहिँ म अब थुक्पा खानालाई होटलमा आएर बसिरहेको छु। थुक्पा आउँछ, थुक्पा पनि आयो, हेर्दा चाहिँ दामी थियो, खाँदा पनि दामी नै थियो। म अहिले चाहिँ थाहा थिएन क्या अब यो थुक्पा खाएको भिडियो चाहिँ हाल्छु कि हाल्दिनँ, त्यही भएर फास्ट फरवर्डमा पुरा हालिदिएको, कुचु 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 गरेर जस्तो देखिरहेको थियो। तर यस्तो हान त गालेको चाहिँ छैन, बिस्तारै खाएको म यो फास्ट फरवर्ड चाहिँ। म खाइवरी पुरा अगाडि जाँदैछु। अब त्यहाँ माथि देखाउँदैछु हल्का, त्यो माथि जान्छु म बाइक साइक राखेर। त्यति नै हो भन्दा पनि त्यही हो, म यहाँ आएकै त्यतिको लागि हो। यता अब बाइक अगाडि लगेर राख्छु म, यता राख्दा पार्किङको पैसा राख्छ, पार्किङको
यो चाहिँ पुरै कन्याम चिया बगानहरू। माथि जान्छु म, भिड न भिड छ, बाइक यहाँ राख्दै।
माथि पनि मान्छे नै मान्छे भएर मलाई बोल्नै लाज लाग्यो, अनि त्यही भएर यत्तिकै भिडियो बनाइदिएँ। पुरा माथि चाहिँ नेपालको झन्डा फरफर फरफर फरफराउँदैछ। म चाहिँ यताउता देखाइरहेको थिएँ, मान्छेहरू नै मान्छे थिए, अनि बोल्न पनि लाज लागिरहेको थियो। त्यत्तिकै अब चिया बगान पनि त्यस्तो हरियो नदेखेको। अब मलाई हेर्नु, अब चिया बगानहरू पनि खासै हरियो नदेखेको क्या, पुरा अब टिपिसकेको सिजनमा आयो। अब फेरि एकचोटि नेपालको झन्डा हेर्नु, अनि म यहाँबाट लाग्छु, निस्किन्छु म।
मान्छे म त फर्किदिएको। बाइक चढ्ने, एकछिन उता अगाडि गएर छुर्पी सुर्पी लिने अनि फर्किने। यहीँ राखेर गएको थिएँ, यहीँ छ, हराएको छैन, हराउँदैन पनि अहिलेलाई चाहिँ। यस्तै हो नेपालको झन्डा, fur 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 fur. Bye bye bye.
मोटो ब्लग जस्तै भइरहेछ सबै।
कन्याम आउनु अनि चिया नखानु, म त्यही भनिरहेको छु। म हल्का देखाइरहेको छु आफूले आफूलाई, पुरा चिया खाइरहेको, पुरा त्यो दिइरहेको थिएँ क्या लुक्स मिठो छ कि छैन भने मिठो छ वाला दिइरहेको थिएँ, एकचोटि मिठो छैन वाला दिइरहेको थिएँ लुक्स कि, तर ठिकै थियो चिया, त्यस्तो वाउ भन्ने गरेको पनि थिएन, नवाउ भन्ने गरेको पनि थिएन क्या, मिठै मिठै छ, ठिक्क ठिकै छ। स्क्याम चाहिँ भयो यहाँनिर। तर यहाँबाट म छुर्पी किनेर बाटो लागेँ, म यहाँबाट निस्केँ छुर्पी किनिसकेर।
अहिले चाहिँ मेरो पेट्रोल बचाउ कार्यक्रम भइरहेछ। टक्कले बाइक अफ गरेँ, बाइक अफ छ, तल ओह्रालो ओह्रालो, यस्तो जानु चाहिँ हुँदैन, यस्तो रिस्क हुन्छ, तर पनि चल्दै गयो। म भिडियो बनाउँदिनँ नि त, मैले देखाउनलाई मात्रै हो, अलिकति देखाउनलाई मात्रै हो। दामी छ, दामी भ्यू। यताबाट आएको, यहाँ छ बाइक, म हेलमेट लगाइरहेको छु कि, तर एउटा छुर्पी चाहिँ खाइदिनु पऱ्यो नि रोकेकोबाट आइकिनेको छ नि त। छुर्पी यहाँ हालिदिनु पऱ्यो मुखमा। आउँदा आउँदा कि यो झुलुङ्गे पुल जाने बाटो देखेँ कि म यता अब झुलुङ्गे पुलतिर जानु पऱ्यो। झापा चाहिँ लामो, झापा बुद्ध शान्ति लामो, जुन भए पनि लामो झुलुङ्गे पुल, बन्जी हान्ने बनाउँदा हुने। बिचमा त हल्लाउँदो रहेछ पुरै। एक्लै घुम्न पनि रमाइलो पनि हुन्छ, गाह्रो पनि। अब फोटो खिचिदिने त मान्छे छैन यहाँ, राखौँ भने झन् मान्छे छैन, मोबाइल गुल हुन्छ, मोबाइल गुल, त्यही भएर राख्दिनँ म, फोटो पनि खिच्दिनँ, यत्तिकै यत्तिकै भिडियो बनाउँछु।
म चाहिँ अब के भन्दै थिएँ भने त्यहाँनिर ठ्याक्क झुलुङ्गे पुलतिर गयो बेगर यता चाहिँ तल त्यो स्टार्ट माथि बन्द गरेदेखि नै स्टार्टको बन्दको बन्द गरेर यहाँ तलसम्म आइसक्यो भनेर देखाएँ। अनि अब स्टार्ट गर्छु अनि म यहाँबाट रुम आउँछु। Thanks for watching video, धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा।